नमस्कार। आजको भिडियो माैरी पालन व्यवसायसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। हामीले बेमौसममा पनि कसरी माैरीलाई आहारको व्यवस्थापन गर्न सकिन्छ त, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, म माधव के सी, प्राकृतिक मह उत्पादन तथा माैरी पालन फर्म प्रोप्राइटर, कृषि प्राविधिक। यो माैरी मसँग लगभग मेलिफेरा जातको माैरी हो। यो माैरीलाई यो बर्खा टाइममा अफ सिजन भन्छ, हनी फ्लो सिजन र अफ सिजन भन्छ हामी। यो माैरीको वर्षभरिको रुटिङमा हनी फ्लो सिजन भनेको कार्तिकदेखि कार्तिक भदौ असोजदेखि असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख र जेठ पर्छ भने चाहिँ, अनि असारबाट अफ सिजन पर्छ, असार साउन भदौ लगभग 4 महिना 5 महिना यो टाइममा माैरीलाई सङ्कट अवस्था हो। यो सम्पूर्ण जता हनी फ्लो भएको छ त्यो टाइमबाट यो एकीकृत गरेर यो त एकै ठाउँमा सबै माैरीलाई हामी थन्काएका छौँ। यहाँनिर हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य के हो भने यो माैरीलाई कसरी पाल्ने, किनभने हामीले 4 महिना पाल्ने हो, 6 महिना यसले हामीलाई, 8 महिना यसले हामीलाई पाल्छ होइन। त्यो कन्सेप्टमा हामीले 4 महिना हाम्रो जिम्मेवारी हो यो माैरीलाई कसरी पाल्ने, यो यसको किरा रोग, यसको त बाह्य परजीवी, आन्तरिक परजीवी, अनि यसको व्यवस्थापन, यसको गोलाको व्यवस्थापन, यसलाई खानेकुराको व्यवस्थापन सबै हाम्रो दायित्वमा पर्छ। त्यसले गर्दाखेरि दायित्व मेरो के हो भन्ने किसिमको कुराहरूलाई मनन गर्दाखेरि हामी काम गर्दा गर्दै पनि हामी टेक्निकल्ली फेलियर हुन्छौँ होइन। किनभने चाहिँ हामीले चिनी पानी खुवाइरहेका हुन्छौँ, हामीले यसको कृत्रिम आहार खुवाइरहेको हुन्छौँ, तैपनि रानी माैरीले अन्डा नपार्दाखेरि यहाँनिर किसानहरू समस्यामा हुनुहुन्छ र किसानहरूलाई यो कुराले सधैँ पिरोलो गरिरहेको हुन्छ। मेरो रानी माैरी गुणस्तर खस्कियो, मेरो रानी माैरीले अन्डा पारेन, हामीलाई माैरी घट्यो होइन, फ्रेमहरू फाल्नु पर्यो होइन, यावत कुराहरू आउँछन् होइन। माैरी 10 फ्रेम थियो, माैरी 2 फ्रेम भयो, अनि बिस्तारै कमिलाले आक्रमण गर्यो, माैरी सकियो होइन, यावत कुराहरू छ।
माैरीलाई हामीले आहारा खुवाएर मात्र नपुग्दो रहेछ। माैरीलाई आहारा दिँदा केही प्राविधिक कुराहरू थाहा नहुँदा माैरीमा ठुलो समस्या निम्तिन सक्छ। त्यसैले हेरौँ माैरीलाई खानेकुरा दिँदा ध्यान दिनुपर्ने कुराहरू।
त यो कुराहरूमा हामीले दुईवटा कुराहरू भुलेर पनि नगरौँ है। एउटा मह फिडिङ नगरौँ होइन। माैरीले उत्पादन गरेको मह जब माैरीलाई खुवाउनुहुन्छ, माैरीलाई त्यसको 100% नेगेटिभ इम्प्याक्ट पर्छ र माैरीलाई मह खुवाएको खण्डमा माैरीको ब्रिडिङमा स्वात्तै घट्छ है। अब यो रिसर्चहरू पेपरहरूमा पनि माैरीलाई मह फिड गर्ने भनेर कहीँ पनि लेखेको छैन र सकभर माैरीलाई मह फिड नगर्नुहोस् है। त्यसले गर्दा हामीसँग महको मार्केट छैन, अब माैरी पालक किसानले मह किन्न के अरे चिनी किन्न सक्दैन र माैरीको मह खुवाउने भन्ने किसिमको अलिकति प्रचलन बढेको छ होइन। सकेसम्म मह फिडिङ नगर्नुहोस्। मह फिडिङले माैरीलाई सकारात्मक ऊर्जाभन्दा नेगेटिभ इम्प्याक्ट दिन्छ, नकारात्मक ऊर्जा आउँछ र उसले तपाईँको खाना त खान्छ तर रिजल्ट जिरो है। त्यसले गर्दा माैरी घट्छ, त्यो कदापि नगरौँ एउटा झुकेर पनि। अर्को कुरा के गरौँ भने माैरी रानीको माैरीको गुणस्तर हामीले काम गरिसकेपछि, मैले अगाडिको भिडियोमा पनि धेरै कुरो रानी माैरीको बारेमा भनिसकेको छु। त्यो गुणस्तरीय रानी भइसकेपछि अब सकेसम्म माैरीले के अड्कल्छ भने माैरीले जो रानी माैरीले अन्डा पारेन भन्नुभन्दा रानी माैरी स्टिमुलेटै भएन कि होइन, स्टिमुलेट सक्रिय भएन भनेको चाहिँ अब रानी माैरी आफैमा सक्रिय हुने होइन, रानी माैरीलाई इन्भाइरोमेन्टले सक्रिय बनाउने हो है। इन्भाइरोमेन्ट भनेको के हो भने त्यहाँ रहेका कर्मी माैरीले उत्तेजित बनाउने हो है। त्यो भन्न खोजेको के हो भने कर्मी माैरी आफैमा स्टिमुलेट हुनु पऱ्यो पहिला है। कर्मी माैरी स्टिमुलेट भएपछि उसले त महसुस भएपछि ल यहाँनिर अब अत्यधिक मात्रामा अन्डा पार ल्याङ गर भनेर उसले ठाउँ सरसफाइ गरिदिने हो नि त। त्यो नगर्दाखेरि त्यो समस्या आएको हो। त्यो त हामीले के कुरो बुझ्नु पर्ने, कर्मी माैरीलाई स्टिमुलेट गराउनु पर्ने रहेछ रानीभन्दा पहिला है। त्यो त रानीभन्दा पहिला कर्मी माैरीलाई स्टिमुलेट गराउनलाई के कुरो बुझ्नु पर्ने, कर्मी माैरीसँग एउटा के कन्फिडेन्ट हुनु पर्यो भने हामीसँग प्रशस्त मात्रा खानेकुरा छ होइन, तिनी खानेकुरा यति स्टक हुँदा भएपछि हामीलाई नयाँ जेनेरेसनको आवश्यकता पर्छ भन्ने किसिमको फिल जब हुन्न तबसम्म त्यसले गराउन सक्दो रहेछ है। त्यसले त हामीले के कुरो गर्नु पर्ने, हामीले चिनी पानी फिट गर्छौँ, एकदम ग्यापमा हैन, जस्तै 10 दिनको ग्यापमा, 15 दिनको ग्यापमा है, 2 दिन गर्ने, 15 दिन नगर्ने हैन, 2 दिन गर्ने, 3 दिन गर्ने, 5 दिन, 10 दिन नगर्ने हैन। अब त्यो हुने बेला त स्टिमुलेट भयो, हुने कन्सेप्ट आयो, तर त्यो लामो पिरियडमा, ग्याप पिरियडमा, ड्राफ्ट पिरियडमा, तपाईँको त्यो सुक्खा मौसममा त्यो बिचमा उसले खाना पाएन भने उसको सुनिश्चितता भने ऊ किन स्टिमुलेट हुन्छ? हुँदैन। त्यसले गर्दा माैरीको घारमा निश्चित मात्रामा को खानेकुरा स्टक भएको खण्डमा है, निश्चित भएको खण्डमा ऊ स्टिमुलेट हुन्छ। त्यसले गर्दा हामीले यो माैरीको फर्ममा पुरै के भने क्यान्डीको व्यवस्था गरेका छौँ र क्यान्डी भनेको एकपटक राखेपछि 15 दिनसम्म स्टक हुने भएको नाताले माैरीलाई के फिल हुने भयो भने हाम्रो केही दिनको लागि स्टक खाना छ भन्ने किसिमको फिल हुन्छ र त्यो माैरी तपाईँको खानेकुराको स्रोतको भण्डारको सुनिश्चितता हुन्छ। एउटा त्यो देखियो राम्रो कुरो पोइन्ट होइन। अर्को पोइन्ट के देख्यो भने यो बर्खा टाइम हो, अहिले त मकैको सिजन छ, मकैको पोलन प्राकृतिक तरिकाबाट प्रशस्त मात्रा आइरहेको छ। अहिले हामीले कृत्रिम पोलन दिए पनि उसले फिट गर्दैन, खाँदैन होइन। त्यसलाई नखाने भएको कारणले त अहिले प्राकृतिक स्रोतमै भर पर्छ र प्राकृतिक तरिकाले कुटहरू ल्याइरहेको छ। त्यो कुटहरूबाट उसले प्रोटिनको स्रोत पूर्ति गर्छ र यता इनर्जीको पूर्ति तपाईँको त्यो क्यान्डीबाट पूर्ति गर्छ। त्यो कुरोलाई कम्बिनेसन मिलाएर उसले ब्रिडिङको वातावरण बनाउँछ र रानी मौरीले स्टिमुलेट हुन्छ र रानी मौरीलाई अत्यधिक मात्रामा रोयल जेली खुवाउँछन्। त्यो रोयल जेलीबाट उसले आफ्नो अन्डा पार्ने काम गर्छ। त्यसरी ब्रिडिङ कन्टिन्यू लेइङ हुन्छ। अब यदि नभएको खण्डमा प्राकृतिक तरिकालाई कुट आएन भने हामीले के गर्नुपर्छ, कृत्रिम तरिकाको कुटहरू बनाएर त्यहाँभित्र सुनिश्चित तरिकाले राखिदिनु पर्यो है। जस्तै अब प्राकृतिक तरिकाको कुट कलेक्सन गरेर हामीले त्यसलाई पनि डाइरेक्ट फिडिङ गर्न सक्छौँ होइन। कृत्रिम तरिकाको कुट विशेष गरी भटमासको पाउडर हामीले प्रयोग गर्नुपर्छ। भटमास भनेको 42% प्रोटिन हुन्छ, त्यसमा सप्लिमेन्ट्रीहरू जस्तै इस्टहरू, के अरे इस्टहरू तपाईँको पोलन, प्राकृतिक पोलन भयो, अनि दुध पाउडरहरू धेरै चिजहरू मिसाएर हामीले त्यहाँनिर फिड गऱ्यो भन्दामा माैरीले के फिल हुन्छ, प्रोटिन पनि छ, इनर्जी पनि छ र हामी स्टिमुलेट गएर अनि केही कर्मी माैरीलाई स्टिमुलेट गराएर रानी मौरीलाई राजसी खाना खुवाइदिन्छ। त्यसपछि लार्भाले खाने प्रोटिनको पनि सुनिश्चितता छ, इनर्जीको पनि सुनिश्चितता छ। त्यसपछि रानी माैरी 100% स्टिमुलेट हुन्छ, तपाईँले सोचेको अनुसार अन्डा पार्छ। त्यसले गर्दा युनिफर्म अन्डा पार्छ, अनि पोटिलो हुन्छ रानी, एक्टिभ हुन्छ, माैरी क्याप्सुल जस्तो भएर बस्छ होइन। र माैरीको त्यो चाल अथवा साइलेन्स बना एकदम राम्रो हुन्छ, एक्टिभ नै हुन्छ, अनि एकैतिर माथितिर मुखहरू फर्काएर माैरीले काम गरेको हुन्छ होइन। त्यहाँ धेरै किसिमको एक्टिभ बिहेभियर देखिन्छ। एक्टिभ बिहेभियर देखिनु भनेको प्रोटिन र इनर्जीको सुनिश्चितता रहेछ भन्ने किसिमको हामीले अध्ययन गऱ्यौँ भने यो कन्टिन्यू फिडिङ, कन्टिन्यू स्रोतको सुनिश्चितता गरेको खण्डमा रानी माैरी स्टिमुलेट हुन्छ, त जस्तो सुकै मौसममा पनि यसले अन्डा पार्छ।
पक्कै पनि माैरीलाई खाना दिएर मात्र पुग्दैन। खाना कति बेला दिने, कसरी दिने, के के दिने आदि कुराहरू महत्त्वपूर्ण रहन्छ। यसरी प्राविधिक कुराहरू ध्यान दिएर माैरीको अाहार व्यवस्थापन गर्न सकियो भने गोला स्वस्थ एवं बलियो राख्न सकिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। साथै भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा जोडिनुहोला। धन्यवाद। जय कृषि, जय किसान।